दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। अख्तियार प्रमुखसँग भेटेर गृहमन्त्री सुदन गुरुङले गरे यस्तो आग्रह। पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीहरू लगायतका यी नेताहरू सम्पत्ति छानबिनमा पक्राउ पर्दै भैरवा एयरपोर्ट सञ्चालन गर्न भारतसँग कुरा गर्नु उनको प्रधानमन्त्रीसँग आग्रह। 4.5 करोड मूल्य बराबरको भन्सार छलीको सामान बोकेको गाडीहरू नियन्त्रणमा। पूर्व मिस नेपाल खड्कीले पूर्व पति विरुद्ध दिएको उजुरीमा पक्राउ पुर्जी जारी। गगन थापासँगको नातालाई जोडेर मलाई प्रहार गर्ने कारण छैन, अर्जुन नरसिंह केसी। खुमबहादुर खड्काका छोरा अनुराग आफ्नै पार्टीको सरकार विरुद्ध यसरी खनिए। ओली र रमेश लेखकमाथि पूर्वाग्रह साधेको पूर्व महाधिवक्ता बडालको आरोप। कार्यालय समय पालना भए नभएको बारे छड्के गर्न सतर्कता केन्द्रले खटायो टोली। टोलिया भन्दै पक्राउ गरेपछि लेखापढी व्यवसायीको आपत्ति, गरे पेन डाउन। प्रतिनिधि सभाबाट 3 अध्यादेश स्वीकृत। संसदको नियमावली लेख्न 15 सदस्यीय समिति गठन, सभापतिमा पराजुली। वर्षौंदेखि अलपत्र परेको सडकको ठेक्का तोडिँदै सामान्य प्रशासन मन्त्रालयमा गुनासो व्यवस्थापन केन्द्र स्थापना। मध्यपूर्वको युद्धले समस्यामा परेका नेपालीलाई स्वदेश फर्काउन सरकार गम्भीर भएको शिशिर खनालको जिक्र। सरकारले आफ्नो बाचा विपरीत ऋण लिँदैछ, जवाब दिनुपर्छ। वर्षमान पुन अनन्त सुदूरपश्चिमको सीमा नाकामा जनशक्ति बढाइँदै। चीन नेपाल सीमा व्यवस्थापन सम्झौताबारे संसदमा उठ्यो प्रश्न। डिजल र पेट्रोलबाट चल्ने गाडीलाई इभी बनाउने मापदण्ड बन्दै के हुन सक्छ त चुनौती। मोटरसाइकलको तेल चोर्दा चोर्दै समातिए, कोठा खानतलासी गर्दा खुल्यो चोरी गर्ने गिरोह। सदनमा कसैलाई भेदभाव हुँदैन, सभामुख अर्यालको भनाई। लुम्बिनी सांसदसँग प्रधानमन्त्री बालेनले गरे छलफल। एमालेकी लीला कुमारी भण्डारी राष्ट्रिय सभाको उपाध्यक्षमा निर्विरोध। बालेनसँग वर्षमानले भने भैरवा एयरपोर्ट सञ्चालन गर्न भारतसँग मार्गबारे कुरा गर्नुहोस्। र ओली थुनामा रहेको मौका छोप्दै अपदस्थ गर्ने प्रयास, के एमालेको समीकरण फेरिन लागेकै हो त? गृहमन्त्री सुदन गुरुङले दिए हर्क साम्पाङलाई जवाफ। 3 महिनाभित्र प्रदेश सरकारलाई 7 मन्त्रालयमा सीमित गर्ने प्रस्ताव। अमेरिका र इरानबीच वार्ता जारी, 45 दिने युद्धविरामको सम्भावना। दर्शकबिन, अब भने पुरा समाचार। सरकारी कार्यालयहरूमा बिचौलियामाथि भइरहेको कारवाहीको विरोध गर्दै पर्साका लेखापढी व्यवसायीले जिल्लाभर अनिश्चितकालीन हडताल सुरु गरेका छन्। नेपाल लेखापढी कानुन व्यवसायी एसोसिएसन पर्साको आह्वानमा आजदेखि मालपोत नापी भूमि सुधार अदालत तथा प्रशासन जिल्ला प्रशासन कार्यालयसँग सम्बन्धित सेवा प्रदान गर्दै आएको लेखापढी व्यवसायीले सम्पूर्ण कागजात ठप्प पारेका छन्। एसोसिएसन पर्साका अध्यक्ष सुरेन्द्र प्रसाद यादवले पछिल्लो समय बिचौलियाको आरोप भइरहेको पक्राउ तथा कारवाहीप्रति असन्तुष्टि जनाउँदै आन्दोलन सुरु गरेको जानकारी दिए। विशेष गरी पोखरिया मालपोत कार्यालयबाट 3 जना पक्राउ परेपछि व्यवसायी थप आक्रोशित बनेका छन्। उनीहरूले कानुनी प्रक्रिया पूरा गरेर सञ्चालनमा रहेका भूसेवा केन्द्र तथा लेखापढी व्यवसायमाथि अन्यायपूर्ण ढङ्गले कारवाही गरिएको आरोप लगाएका छन्। पक्राउ परेकाहरूलाई तत्काल रिहा गर्नुपर्ने माग राख्दै व्यवसायीले सरकार र प्रहरी प्रशासनको कदमप्रति कडा विरोध गरेका छन्। एसोसिएसनका अनुसार पर्सा जिल्लामा हाल 121वटा भूसेवा केन्द्र, 400वटा भन्दा बढी लेखापढी व्यवसायी सक्रिय छन्। हडतालका कारणले सेवाग्राहीहरू प्रत्यक्ष रूपमा प्रभावित भएका छन् भने सरकारी कार्यालयहरूले कामकाज समेत प्रभावित बनेको छ। उता बिना बिल बिजक तथा बिजक भन्दा बढी मूल्य साथै बिल बिजक समेत नभएको भन्सार छली गरिएका सामानहरू वीरगञ्ज हेटौडा हुँदै काठमाडौँ उपत्यकाभित्र भित्रिँदै रहेको छ भन्ने विशेष सूचनाको आधारमा जिल्ला प्रहरी परिसर ललितपुर तथा माताहातबाट खटिएको प्रहरी टोलीले चेक पोइन्ट खडा गरी चेक गर्दा वीरगञ्ज हेटौडाबाट ललितपुरको बाटो हुँदै आउँदै गरेको ट्रकहरू चेक जाँचको क्रममा उक्त ट्रकहरूमा बिल नभएका, बिल फरक भएका तथा भन्सार कागज समेत नभएका अन्दाजी मूल्य 4,58,82,363 रुपियाँ बराबरको सामान तथा 3वटा डिब्बावाला ट्रक नियन्त्रणमा लिई आवश्यक कारवाहीका लागि राजस्व अनुसन्धान विभाग हरिभुवन पुलचोकमा पठाएको जिक्र गरिएको छ। त्यस्तै उता नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले पार्टी संसदीय दलको नेता सहमतिमा चयन हुने बताएका छन्। प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै यही हप्ताभित्रै दलको नेताको टुङ्गो लाग्ने बताएका छन्। उनले पनि भोलि संसदीय दलको बैठक बस्दैछौँ, 2-3 दिनभित्र हामी यसलाई टुङ्ग्याउँछौँ, यो कुनै जटिल विषय होइन। उनले दलको नेतामा आफ्नो दाबी स्वाभाविक भए पनि सहमतिमा चयन हुने जिकिर गरेका छन्। उनले थपे अहिले को ब्याक हुने को अगाडि बढ्ने भन्दा पनि सहमतिमा छलफल गरेर एउटा निष्कर्षमा पुग्ने उनले बताएका छन्। उनले सभापति गगन थापासँग आफ्नो नाता जोडेर प्रहार भइरहेको भन्दै असन्तुष्टि जनाए। उनले भने गगन थापा र मलाई जोडेर प्रहार भइरहेको छ। गगन थापाको आफ्नै हैसियत र व्यक्तित्व छ। म धेरै अगाडिदेखि राजनीतिमा लागेको हुँ। यो नातालाई जोडेर व्याख्या गर्नुपर्ने कुनै कारण छैन उनले बताएका छन्।
लुम्बिनी प्रदेश सभामा नेपाली काङ्ग्रेसबाट प्रत्यक्ष निर्वाचित हुन् दाङका देउखुरीका अनुराग खड्का। नेपाली काङ्ग्रेसका नेता स्वर्गीय खुमबहादुर खड्काका छोरा अनुरागकै पार्टी प्रदेश सरकारमा छ। एमाले नेतृत्वमा काङ्ग्रेसको बराबरी मन्त्री सरकारमा सहभागी छन्, तर उनी अनुरागले प्रदेश सभामा आफ्नै पार्टीको सरकारका मुख्यमन्त्री र मन्त्रीहरू विरुद्ध धारणा राखेर चर्चामा आएका छन्। प्रत्यक्ष निर्वाचन जितेर आएका उनले अहिले प्रदेश सरकार भनेकै क्षेत्रका हुन्, तर उनी सरकारको काम कारबाही र मन्त्रीहरूको कार्यशैलीप्रति पूर्ण रूपमा असन्तुष्ट रहेको र यसले बाँकी रहेको कार्यकाल पनि सहज नहुने स्पष्ट सङ्केत दिँदै प्रदेश सभामा आक्रोश पोखेका छन्। प्रदेश सरकारमा नेपाली काङ्ग्रेसकै आर्थिक मामिला मन्त्री छन्, तर उनी मन्त्रीले बनाएको बजेटको कडा आलोचना गर्दै अहिलेसम्म कार्यान्वयनमा देखिएको अन्यलताबारे उनले कडा आलोचना गरेका छन्। खड्काले जनस्तरमा प्रदेश संरचनामाथि गम्भीर प्रश्न उठाइरहेको बेला सरकारकै यस्तो गतिले अझै निराशा बढेको बताएका छन्। जनताले प्रदेश सरकारका नेताहरू र कार्यकर्तालाई ठाउँ दिन बनाएको संस्था हो भन्ने कुरा तपाईँहरूले साबित नगर्नुहोस् र अझै 1-2 वर्ष छ, 2 वर्षमा केही गरेर देखाउँ, यो साना गल्तीहरूलाई ठिक गरौँ। उनले भने, लगभग 10 महिना पहिला यही गरिमामय सदनबाट हामीले यो वर्षको बजेट पास गर्यौँ। त्यो बजेट पास गर्दाखेरि धेरै आलोचनाहरू भए, धेरै कुराहरू भए, सत्ता पक्षका मान्यज्यूहरू, विपक्षका मान्यज्यूहरूले धेरै कुरा उठाउनु भयो, तर जुन तहको आत्मविश्वास, जुन तहको हिसाबमा मन्त्रीज्यूहरूले हामीलाई, खास गरी मन्त्री, अर्थमन्त्री र मुख्यमन्त्रीज्यूले एउटा बाचा दिनुभएको थियो, त्यो अहिलेसम्म पुरा भएन उनले भनेका छन्। छुटेको सांसद कोषको त्यो बजेट नयाँ किताबमा छापिन्छ भनेर त्यो किताब चाहिँ कहाँ छ, कहाँ रहेछ भनेर मैले आजसम्म थाहा पाइनँ। त्यो किताब छापिन धेरै समय लागेको हो कि त्यो किताब कतै बाहिरबाट आइरहेको हो कि कुनै विदेशबाट मगाउनु भएको छ कि किन यसरी समय लाग्यो? लगभग अहिले पत्ता लगाउन 24 करोड सांसद बजेटको कोष गायब छ। यो 24 करोड त कहाँ छ? त्यसको चाहिँ हामीले उत्तर कहिले पाउने? कहाँ गयो 24 करोड बजेट? त्यो सांसद कोषको बजेट त हामीलाई दिनुभएको हो, पक्कै पनि प्रदेशकै बजेटबाट हामी मान्यले पाएका हौँ, तर त्यो 24 करोड बजेट कहाँ छ उनले प्रश्न गरेका छन्। त्यस्तै परराष्ट्र मन्त्री शिशिर खनालले मध्यपूर्वको युद्धका कारणले समस्यामा परेको नेपाललाई स्वदेश फर्काउन सरकार गम्भीर रहेको बताएका छन्। सोमबार संसद भवन सिंहदरबारमा सञ्चारकर्मीसँग कुराकानी गर्दै मन्त्री खनालले मध्यपूर्वको युद्धको कारण कुनै नेपालले समस्या परे स्वदेश फर्काउन सरकारले सहजीकरण लगायतका कामहरू गम्भीरतापूर्वक गरिरहेको बताएका छन्। उनले सहजीकरणको लागि 88,000 भन्दा बढीको नाम सङ्कलन भएको जानकारी दिँदै तुरन्त नेपाल आउनुपर्ने परिस्थितिलाई हेरेर आवश्यक काम गरिरहेको बताएका छन्। अहिले युद्धको कारण नभई नेपालीहरूको भिसा, कामको छुट्टी लगायतका नियमित किसिमहरूको समस्या कारणहरू देखिएको उनको भनाइ छ। परराष्ट्र मन्त्री खनालले युद्धका कारणले अथवा सुरक्षाका कारणले स्वदेश फर्कनु पर्ने दबाव नदेखिएको उल्लेख गरेका छन्। मध्यपूर्वको युद्धको कारणले हाल पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिकै कारणले सार्वजनिक निकायमा छुट्टी दिने निर्णय भएको जानकारी दिँदै मन्त्री खनालले आगामी दिनमा देखिन सक्ने गरी अन्य समस्याको बारेमा अध्ययन भइरहेको बताएका छन्। साथै उनले यस वर्ष मलखादको समस्या पनि देखिन सक्ने भएकाले पूर्व तयारीका लागि समेत सुझावका साथ प्रतिवेदन तयार पारेर मंगलबारसम्म मन्त्री परिषदमा बुझाउन जानकारी दिएका छन्। उता नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता वर्षमान पुनले प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई विभिन्न विकासका आयोजनाहरू अगाडि बढाउन सुझाव दिएका छन्। प्रधानमन्त्री शाहले सोमबार लुम्बिनी प्रदेशबाट निर्वाचित प्रतिनिधि सभा सदस्यहरूको सँग छलफल गरेका थिए। उक्त छलफलमा सहभागी भएका पुनले आफू निर्वाचित भएको रोल्पा तथा लुम्बिनी प्रदेशको चालु विकास आयोजना र केही नयाँ परियोजना प्राथमिकतामा राखेर काम अघि बढाउन प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका छन्। पुनले भैरवा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल तत्काल सञ्चालनमा ल्याउन प्रधानमन्त्रीको ध्यान आकर्षण गराए। उनले अन्तर्राष्ट्रिय उडान सञ्चालनका लागि हवाई मार्गको विषयमा भारतसँग कूटनीतिक संवाद अगाडि बढाउन ढिलाइ गर्न नहुनेमा जोड दिएका छन्। भैरवा विमानस्थलमा श्रम डेस्क राखेर अन्तर्राष्ट्रिय उडान नियमित गरेर पर्यटन क्षेत्रमा सम्भावनाको ढोका खोल्न अब ढिला गर्नु हुँदैन। उनले भने, अन्तर्राष्ट्रिय हवाई मार्गका लागि भारतसँग कूटनीतिक पहल गर्न प्रधानमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु। उनले दाङको कोइलाबास रोल्पा रुकुम हुँदै डोल्पा जोड्ने शहीद मार्ग निर्माणको कामलाई गति दिन माग गरेका छन्। उत्तरी छिमेकी चीनको सीमासम्म छुने उक्त सडकको रणनीतिक महत्व रहेको बताए। उनले शहीद मार्गको घोराई होलेरी खण्ड कालोपत्रे रोड र रोल्पाको सुलीचौरदेखि उबासम्म स्तरोन्नतिका लागि बजेट व्यवस्थापन गरिदिन पनि आग्रह गरेका छन्। उता सरकारले फेवातालको चार किल्ला भित्रको जग्गाको हालको स्थिति यकिन गर्न 5 सदस्यीय छानबिन समिति गठन गरेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले भूमि व्यवस्थापन तथा अभिलेख विभागका महानिर्देशकको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको छ। समितिले फेवातालको चार किल्ला सिमाना भित्रको जग्गाको हालको अवस्था र निर्माण भएका संरचना लगायतको अध्ययन गर्ने भूमि व्यवस्था मन्त्री प्रतिभा रावलले सचिवालयले जानकारी दिएको छ। समितिले फेवातालको क्षेत्रभित्र पर्ने सम्पूर्ण कित्ता जग्गाको यथार्थ विवरण सङ्कलन गरी अभिलेखीकरण गर्ने कार्य पनि गर्ने, तत्काल ताल क्षेत्रभित्र परेको निजी तथा सरकारी जग्गाको अवस्था, दर्ता स्थिति र प्रयोगको अवस्थाबारे विस्तृत अध्ययन गर्ने मन्त्रालयले जनाएको छ। मन्त्रालयले फेवाताल क्षेत्र संरक्षण र व्यवस्थापनलाई प्रभावकारी बनाउन समिति गठन गरेको छ। समितिलाई ताल क्षेत्रभित्रका सबै कित्ता यकिन विवरणसहित प्रतिवेदन तयार पारी पेश गर्न 7 दिनको समय छुट्याइएको मन्त्रालयले जनाएको छ। पछिल्लो समय प्रधानमन्त्री बालेन शाहले फेवाताल संरक्षणमा चासो देखाएपछि पोखरा महानगरले अतिक्रमित फेवाताल क्षेत्र खाली गराउने अभियान सञ्चालन गरेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको बन्दी प्रत्यक्षीकरणको मुद्दामा आजै आदेश आउने सम्भावना रहेको छ। आइतबारबाट सुनवाई सुरु भएकोमा आज सरकार पक्षले बहस गरेको थियो। त्यसपछि रिट निवेदक पक्षबाट जवाफी बहस सुरु भएको छ। उता नेकपा एमालेका सांसद एन महरले तत्काल पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई बिना शर्त रिहाईको माग गरेका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले महरले प्रतिशोध र पूर्वाग्रहको राजनीतिक बन्द गर्न तत्कालै ओली र लेखकलाई बिना शर्त रिहाईको माग गरेका हुन्। उनले सरकारले गैर कानुन र गैर न्यायिक ढङ्गले पक्राउ गरेको पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई पक्राउ गरेको उल्लेख गरेका छन्। लोकतन्त्रमा पूर्वाग्रह र प्रतिशोधको कुनै स्थान नहुने भन्दै सांसद महरले विधि शासनको स्थापना गर्नुको निमित्त सबैलाई समान खालको व्यवहार हुनुपर्नेमा जोड दिएका छन्। त्यस्तै उनले सरकारले सार्वजनिक गरेको शासकीय सुधार सम्बन्धी कार्यसूचीमा विद्यार्थी संगठन र ट्रेड युनियनहरूमाथि प्रतिबन्ध लगाउने खारेज गर्ने निर्णय तत्काल फिर्ता लिन माग गरेका छन्। उनले विद्यार्थी आन्दोलन नेपालको लोकतन्त्र आन्दोलन र व्यवस्थाको मूल मर्म भएको उल्लेख गरेका छन्। त्यस्तै सत्ता पक्ष र प्रतिपक्षका सांसदहरूले वैचारिक विविधतालाई थाती राखेर राष्ट्रियताको पक्षमा एकताबद्ध आवाज उठाउन एक हुनुपर्नेमा जोड दिएका छन्। प्रतिनिधि सभाको आजको बैठकको विशेष समयमा सत्ता र प्रतिपक्षका सांसदले संसदलाई जनताको आवाज मुखरित गर्ने थलोको रूपमा विकास गरिनुपर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद कविन्द्र बुर्लाकोटीले सदन, सरकार र समग्र व्यवस्थालाई समुन्नत बनाउन सभामुखले भूमिका खेल्ने विश्वास व्यक्त गरेका छन्। सदनमा नयाँ अनुहार मात्रै छैन, मुलुक परिवर्तन गर्ने दृढता भएका सांसदको उपस्थिति छ। नवनिर्वाचित सभामुखको नेतृत्वमा सदनले जनअपेक्षा पूरा गर्न सकोस्, उनले भने। राजसभाका सांसद मनिष झाले संसद चिया चौतारी मात्र नभई गुरुकुल र विश्वविद्यालय हुनुपर्नेमा जोड दिएका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले सदनलाई जति प्रभावकारी बनाउन सकियो त्यति नै लोकतन्त्र सुदृढ हुने बताएका छन्। लोकतन्त्रमा प्रतिपक्षको आवाज जति सशक्त र प्रभावकारी तथा रचनात्मक हुन सक्छ त्यति नै लोकतन्त्र जीवन्त हुन्छ, उनले भनेका छन्। सांसद केसीले लोकतन्त्र वाद प्रतिवाद र संवादको प्रक्रिया भएको जनाउँदै हामी भित्रकै वैचारिक विविधताको कटुतालाई दुश्मनीको दृष्टिकोणले लिन नपर्ने बताएका छन्। उनले भने समग्र रूपमा हामी जे जस्तो विचार र दृष्टिकोण बोके पनि सबै दलप्रति प्रतिबद्ध छौँ, तर दलभन्दा राष्ट्रियता ठुलो हो, त्यसमा अहिले एकताबद्ध हुनुपर्ने आवश्यकता छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका सांसद एन बहादुर महरले विद्यार्थीको हकहितमा लडिरहने विद्यार्थी संगठन खारेज गर्ने सरकारको निर्णय सच्याउन आग्रह गरे। विश्वका कतिपय प्रतिष्ठित विश्वविद्यालयमा समेत विद्यार्थी संगठन रहेको उल्लेख गर्दै उनले विद्यार्थी संगठनमाथि प्रतिबन्ध लगाए सरकारले निरङ्कुशता प्रदर्शन गर्न खोजिरहेको बताएका छन्।